17 वर्ष उमेर भएको भाले भन्दा के तपाईँ विश्वास मान्नुहुन्छ? 17 वर्षसम्म एउटा भाले बाँच्न सक्छ? विश्वास लाग्छ हजुरलाई या लाग्दैन? विभिन्न कौतूहलताको कुराहरू तपाईँको प्रश्नमा उठिरहेका छन् भने आज यो भिडियो हेरिसकेपछि हजुरहरुको सबै कौतूहलताका प्रश्नको जवाब तपाईँले यो भिडियोबाट पाउनुहुनेछ। आफ्नो छोरीको उमेर भन्दा 2 वर्ष कान्छो रहेको भाले यतिखेर एउटा परिवारको सदस्य जस्तै भएर बसिरहेको छ। परिवारका सदस्यहरू भन्छन् यदि भाले मर्यो भने उसको हिन्दू धर्मअनुसार दाह संस्कार पनि गर्ने उनीहरूको बनाइरहेको छ। आफ्नो मन परेको पोथी कुखुराहरूलाई कसैले काटेर खायो भने 2-3 दिनसम्म गुप्तवास बस्ने पनि जनाएका छन्। बाँकी भिडियोबाट हामीले प्रस्तुत गर्दैछौँ। आज त्यो भाले साँच्चीकै विशिष्ट छ या उत्तम छ भनेर आज हामीले खोतल्ने प्रयास गरेका छौँ। दाङको तुलसीपुरमा गएर आज हामीले त्यो भालेको बारेमा विस्तृत कुराकानी पनि गरेका छौँ। साँच्चीकै एउटा भाले आज एउटा परिवारको सदस्य बन्न कसरी पुग्यो, यसको पछाडि के छ त रहस्य, विभिन्न कुरामा आज रहेर हामीले उहाँका परिवारहरूसँग सम्पूर्णसँग एक एक गरेर कुराकानी गरेका छौँ। अब भने हामी यो भालेको विस्तृत कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले पक्कै पनि दिनुहोला र यो भालेको आयुको लागि हजुरले पनि प्रे गर्नुहोला।
म्याडम बताइदिनुहोस् न, वर्षा जेठो कि यो भाले जेठो?
अब जेठी र कान्छी त्यसले त चिन्छ कि चिन्दैन, हामीलाई झन् के चिन्नु हामीले।
भने
अस्ति यसका दुईवटा पोथी थिए, दुईवटा पोथीमध्ये एउटा पोथी चाहिँ नि दुईवटा श्रीमती थिए।
मतलब श्रीमती थिए।
हाम्रो सोच त यसलाई दिइन्न, अब यसलाई पाल्ने आफ्नो सन्तान बराबर गराइसकेपछि त पैसै ठुलो त होइन।
यत्रो वर्षसम्म पालिसक्नुभयो भने वर्ल्ड रेकर्ड्स अफ गिनिज बुक्समा तपाईँले चाहिँ नाम लेखाउने तर्फ पाइला चाल्ने तपाईँको परिवारले सोचेको छ कि छैन?
को ऐतिहासिक भाले रहेछ। यहाँ हामी आउँदाखेरि हामीले के बुझ्यौँ भनेपछि यो 17-18 वर्षमा लागेको छ, यो 17 वर्ष पुगेर 18 वर्षमा लागेको छ। एउटा चाहिँ नि बुढी मरेपछि 3-4 दिनसम्म यो गुप्तवास बस्यो होइन, झोक्रायो रियल्ली 2-3 वर्ष।
झोक्रायो। रियली हो यो घर।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ मेरो हातमा के छ? कक, अर्थात् नेपाली भाषामा भन्नुपर्दा कुखुराको भाले। तपाईँ विश्वास गर्न सक्नुहुन्छ यो आम भाले होइन, it's different one, यो फरक छ। किन फरक छ त भन्दाखेरि तपाईँ गेस गर्न सक्नुहुन्छ, can you guess यसको उमेर कति भयो होला? 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, कति भयो होला? गेस गर्न सक्नुहुन्छ। तर यसको मालिक जसले यसलाई पाल्नुभयो उहाँहरूको दाबी के छ भन्दाखेरि यो भालेको उमेर 18 वर्ष भयो भनेर दाबी गरिरहनु भएको छ। 17 वर्ष पछाडि ब्याकग्राउन्डमा भनिराख्नु भएको छ, तपाईँ देखिरहनु भएको छ, 17 वर्ष भयो यो भाले। विश्वास गर्नुहुन्छ? हो, त्यही विश्वास नलागेकै कारणले हामी आज प्रत्यक्ष रूपमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 मानपुर बजारदेखि केही तल आइसकेपछि भेलाइ भन्ने गाउँ आउँछ र सो भेलाइ गाउँ स्थित शिवकुमार सुवेदीको घरमा पालिएको यो भाले सँगको अन्तर्वार्ता र यसलाई पाल्ने गोसा, जसलाई दङ्गाली भाषामा चाहिँ अङ्ग्रेजीमा ओनर भनिन्छ, मालिक भनिन्छ, दाङमा चाहिँ गोसा भन्ने चलन छ। यो भालेको गोसाहरूसँग चाहिँ हामी कुरा गर्छौँ। तपाईँलाई विश्वास लाग्दैन, एकचोटि गराइदे। देख्नुभयो यसको आवाज सुन्नुभयो नि त? ओके, यहाँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँलाई देखाउन चाहन्छु। तिम्रो नाम?
वर्षा सुवेदी।
वर्षा सुवेदी यहाँ हुनुहुन्छ, शिवकुमार सुवेदीको छोरी। यसै गरी म्याडम हुनुहुन्छ। म्याडम बताइदिनुहोस् न, वर्षा जेठो कि यो भाले जेठो?
वर्षा 2 वर्षले जेठो।
भनेपछि तपाईँले बुझिहाल्नुभयो, लोग्ने मान्छेको चाहिँ स्यालेरी सोध्नु हुँदैन, महिलाको चाहिँ उमेर सोध्नु हुँदैन, तर यो भालेको उमेर अनुसार वर्षा कति वर्ष भइन् भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। म्याडम, यो भालेलाई खासमा तपाईँहरूले यो 17 वर्षसम्म चाहिँ किन पाल्नुभयो, कारण रिजन के हो?
हामीले यो पहिला कुखुराहरू पाल्ने भावनाले बेलनको लागि पाल्यौँ यसलाई। बेलन पालिसकेपछि धेरै वर्ष भइसक्यो, बेलनै पालेको थियौँ। पछि मेरो ससुरा बितिसकेपछि मेरो ससुरा एउटा शिक्षक हुनुहुन्थ्यो। उहाँ शिक्षक भएको कारणले अब यो पेन्सनको कामहरू गर्नुपर्ने भयो। अनि एकजना सरले हाम्रो कागजपत्रहरू सबै मिलाइदिए बापत उहाँलाई हामीले 2-4 हजार खर्च दिउँला भन्ने सोच गरेका थियौँ। तर सरले होइन साथी मलाई केही दिन पर्दैन, ठिकै छ त एउटा लोकल भाले खाउँला रमाइलो गरौँला भनेर उहाँले भने हुनाले ठिक छ त उहाँ सरलाई बोलाएर एउटा यो भाले खुवाउँला भन्ने कुरो हामीले उहाँ सरसँग गरिसकेपछि ल हुन्छ म पर्सि आउँछु भनेर सरले भन्नुभयो। सरको पर्सि पनि कहिले आएन। त्यस्तै गर्दा यो भाले आजसम्म रह्यो। अनि बिचमा पछि सर आए पनि हामीले यो भाले खुवान्नौँ।
अब नखुवाउने, अब अर्को भाले खुवाउने भन्नुहुन्छ। जस्तो कि यो अब परिवारको सदस्य भइसके अवस्था हो यो भाले।
हजुर, एउटा यो त छोराछोरी जस्तो हामीले पाल्यौँ, अब त छोराछोरीको बराबरै भयो यो भाले त भनेपछि हामीले बेच गर्दैनौँ त्यसलाई। सर आइहाल्नुभयो भने नि हामीले अर्को भाले किनेर भए पनि खुवाउँछौँ।
दर्शकवृन्द, म फेरि एकपटक वर्षातिर जान चाहेँ। तिमीले यसलाई चाहिँ पेट एनिमलको रूपमा लिएको हो, मतलब तिम्रो घर परिवारले भनेपछि यसलाई बस्नको लागि छुट्टै व्यवस्था छ कि अब मतलब तिमी जुन घरमा बस्छौ, तिम्रो परिवार जुन घरमा बस्छ त्यसैमा बस्ने गरेको छ कि अथवा गोठमै बस्ने?
हजुर, त्यहीमा लिएको। गोठमा बस्छ।
तर पेट एनिमल कहिले पनि गोठमा बस्दैन नि।
नै, त्यो पनि गोठमा बसालिरहेको छौँ अहिले।
ओके, यहाँ शिवकुमार सर त हुनुहुन्न, मैले उहाँको म्याडम र छोरीसँग चाहिँ कुराकानी गरिराखेको छु। इनफ्याक्ट यो घरको छोरालाई चाहिँ मैले कुनै बेला पढाएको पनि रहेछु, त्यसले गर्दाखेरि आफ्नै इष्टमित्र कहाँ नै आइपुगेको अवस्था चाहिँ छ अहिले। म्याडम, जस्तो अब यसलाई जस्तो भालेको अथवा चाहिँ कुखुराको मिनिमम एज 2 वर्ष जति भयो भने काटिहाल्ने मासिहाल्ने हाम्रो चलन छ, त्यति नै देखेको। तर यो कुखुराको भालेलाई चाहिँ यहाँहरूले अब लाइफ टाइम नबेच्ने भनेर घोषणा गर्नुभयो, तर उचित मूल्य दिन कोही मान्छे आयो भने के गर्नुहुन्छ?
ऊ चाहिँ त्यो त असम्भव कुरो हुन्छ, सम्भवै भइएपछि अब कदम कदाचित कसैले सोकैले उ गर्न आइयो भनेपछि कुरो बेग्लै हो। अब त्यो 2.5-3 लाख भनेर आउने हाम्रो एउटा अडान हो, त्यत्रो मूल्य हाम्रो सोच त यसलाई दिइन्न। अब यसलाई पाल्ने आफ्नो सन्तान बराबर गराइसकेपछि त पैसै ठुलो त होइन।
भनेपछि यसको लागि अब छुट्टै व्यवस्थापन तपाईँले गोठमा राख्छु भन्नुभएको छ। अब तपाईँहरूले यसको लागि छुट्टै बिस्तरा, यसको लागि छुट्टै कपडादेखि लिएर चाहिँ यसको खानगी पनि, किनभने धेरै बुढो भइसकेको छ, खानगीहरूमा पनि तपाईँहरूले चाहिँ केही फरक पारेर काम गर्ने विचार गर्नुभएको छ कि अथवा जतिसम्म बाँच्छ बाँच्छ भन्ने छ?
अब हामीले पनि त्यही गरेका छौँ, आफ्नै बच्चा जस्तै आफूसँग एउटै घरमा राख्ने, खानगीको पनि विचार गरेर अरू चल्ला अरू कुखुराहरूभन्दा नि फरक उसले गराउने भन्ने सोच गरेका छौँ।
यस्तो नर्मल्ली नेपालीहरूको ट्रेन्ड हेर्दाखेरि चाहिँ 2 वर्षभन्दा बढी कुखुराहरू राखेको छैन कि बिक्री गरिन्छ कि घरमा चाहिँ कुनै अवसरहरूमा चाहिँ खाने इत्यादि गरिन्छ। यत्रो वर्षसम्म पालिसक्नुभयो भने वर्ल्ड रेकर्ड्स अफ गिनिज बुक्समा तपाईँले चाहिँ नाम लेखाउनेतर्फ पाइला चाल्ने तपाईँको परिवारले सोचेको छ कि छैन?
अब आज हिजो आज 2-3 दिन भयो, त्यही उसले गर्दाखेरि हामीले सोच पनि गरेका छौँ, हेरौँ हुनसक्छ ओरल रेकर्ड राख्न पो सक्छौँ कि ओर्डमा भन्ने हामीलाई सोचाइ छ। आशामा छौँ, अब नहोला योभन्दा अर्को भए झन् राम्रो भइहाल्यो, योभन्दा यति वर्षसम्म बाँचेको यही मात्रै रहेछ भने हामी आशामा छौँ, हुनसक्छ त्यो।
भनेपछि खुसी हुनुहुन्छ तपाईँहरू यसरी एउटा भाले, कुखुराको भालेले भनौँ न यो सुवेदी परिवारलाई चाहिँ अहिले देश विदेशमा समेत परिचित गराइरहेको अवस्था छ। भेलाइमा चाहिँ विभिन्न मिडियाकर्मीहरू, युट्युबर्सहरू आइरहेको अवस्था छ। तपाईँलाई झेजो लागेको त छैन नि, किनभने कतिसँग आएर कति कुरा गर्ने इत्यादि भनेर?
झेजो लागेको छैन, हामी त खुसी छौँ, अति गर्वका साथ भन्न सक्छौँ। हो आज हाम्रो भाले यतिसम्म रहेछ, लक्की रहेछ, यसले आजसम्म यत्रो उ गरायो, भाले मार्फत पनि हामीलाई भाइरल गराउने जस्तो अवस्था आयो नि हामीलाई त, त्यही भएर हामी खुसी छौँ।
यहाँहरू खुसी हुनुहुन्छ। ओके, यहाँ अर्को एकजना स्थानीय त नभनौँ, यो घरको दाजु हुनुहुन्छ।
हजुर भन्नुहोस्।
नमस्कार।
नमस्कार।
यो भालेलाई पक्र्नुहुन्छ कि?
हजुर हजुर
यो तपाईँको भाले हो? भाइको भाले हो। फेरि तपाईँ पनि भाइरल हुनलाई हो मेरो भने।
हजुर
आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्छ जस्तो यो भालेलाई लिएर जसरी अहिले प्रचार प्रसार भएको छ, त्यति ठुलो कुरा होइन, तर जब इम्पोर्टेन्स दिइन्छ कुनै पनि कुरालाई, इम्पोर्टेन्स दिइसकेपछि त्यसको महत्त्व बढेर जान्छ, मान्नुहुन्छ?
हजुर
यो भाले 17 वर्ष भएकै हो त,
हो पक्का। यो भाले 17 वर्ष भएकै हो।
झुट त होइन?
होइन होइन, झुट होइन, झुटी होइन।
भोलि बिहान चाहिँ यसको
परीक्षण गरे पनि यसलाई जे परीक्षण गरे पनि यो 17 वर्ष नै यसको हुन्छ, आयु हुन्छ।
भनेपछि घर परिवारले के भनेको छ भन्दाखेरि यो भालेलाई नबेच्ने अडान लिएको छ। अब एज अ पेट एनिमल अथवा एज अ घरको फ्यामिली मेम्बर्स जसरी नै राख्छौँ, यसरी यसले हामीलाई चाहिँ देश विदेशमा चाहिँ परिचित हुने मौका गरायो। त्यस कारणले गर्दाखेरि अब हामी यो भालेलाई बेच्दैनौँ, यसको मूल्य छैन, it's valuable होइन, nobody can बाई it भनेर भन्नुभएको छ।
हजुर हजुर, यो भाले पनि भाग्यमानी हो, घरका पनि मान्छे पनि भाग्यमानी हो किन?
तपाईँलाई के लाग्छ? तपाईँ नि
म पनि भाग्यमानी। यसरी भाले यो छिप्प्या भाले समाउँदा म झन् भाग्यमानी।
भने अलिकति अब गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ यसको कुरा आइरहेछ।
यो भालेलाई अब चाहिँ ढाई नै 3 लाख दिए पनि भालेले बेच्ने पनि छैनौँ, हो किन? यो भाले चाहिँ गिरिजको नाम लेखाउने हो। यो चाहिँ यो भाले चाहिँ यो घरको एउटा सदस्य हो यो, हो किन? यो छोरा बराबरको भाले हो यो। यो भोलि मऱ्यो तऱ्यो भने यसलाई चाहिँ मजासँग लगेर खोलामा लगेर दाह संस्कार गर्ने हाम्रो योजना छ।
भनेपछि यो भाले जसरी बेलनको रूपमा चाहिँ पालिएको थियो र पछिल्लो समयमा चाहिँ अहिले के छ, यसले गर्भाधारण गराउन सक्ने अवस्था रहन्छ, निषेचन गराउन सक्छ यसले
छैन यो नै यो यसको चाहिँ प्रजननमा यसको चाहिँ ह्रास भइसकेको छ, किनकि यो पोथीलाई 2-3 पटक चाहिँ यो भालेले चाहिँ ठुङ्गे तापनि हो कि ठुङ्गे तापनि बच्चा हुने रहन्छन्,
भने अन्डाभरि पार्छ पोथीले, तर त्यसलाई चाहिँ कोरल्दाखेरि चल्लाहरू ननिक्लिने अवस्था त छ।
हुँदैनन्। हजुर
सो तपाईँहरूले अलिकति हामीले हेऱ्यौँ वरिपरि फर्महरूको पनि डेभलप गरिराख्नु भएको छ, त्यहाँ चाहिँ स्ट्रक्चरहरू बनाइराख्नु भएको छ। तपाईँहरू यो कृषि क्षेत्रतिर पनि अब लाग्ने सोच बनाउनु भएको हो कि?
त्यो हाम्रो होइन, त्यो हाम्रो फुपाजुहरू उहाँहरूको यो हो कि यहाँ उहाँहरू काठमाडौँबाट आएर चाहिँ यहाँहरू चाहिँ कृषि फर्म चाहिँ अब बाख्रा पालन चाहिँ गर्न आँटिरहनु भएको छ। उहाँहरूले चाहिँ यो गाउँमा नमुना बाख्रा पालन योजना यहाँहरू चाहिँ लिएर आउनु भएको छ।
भनेपछि एज अ नेबर होइन, तपाईँ पनि यसमा केही पर्सेन्टेज भए पनि पार्टनरसिपको रूपमा चाहिँ केही सोच्नु भएको अवस्था हो?
हामी सोचेको छ पार्टनरसिप हुने हो कि भन्ने हाम्रो चाहिँ सोचाइ छ।
भनेपछि यो भालेले तपाईँहरूलाई जसरी यो सुवेदी परिवारले चाहिँ एकाएक ट्रेन्डिङमा चाहिँ ल्याइदियो, एकाएक तपाईँहरूलाई चाहिँ खुसी दिए जस्तो लाग्छ
लाग्छ, अति खुसी लाग्छ। तपाईँहरू आउनु भएको छ, हरेक मिडियाकर्मी आउनु भएको छ, खुसी लाग्छ, आनन्द भएको छ। हेर्नु भाले हो कि भाले पनि अब विश्वले यो भालेलाई हेर्ने भयो, यो भाले पनि महाभाग्यवान रहेछ।
भने तपाईँहरू जस्तै यो भाग्य पनि भाले पनि भाग्य।
यो भाग्यवान।
ओके, सो यदि यो भाले बिक्री भएको यदि हामीले थाहा पायौँ भने यो भिडियो हामीसँग सुरक्षित छ नि फेरि?
यो भाले हामी बेच्दैनौँ, ल निश्चित बेच्दैनौँ। बरु यो म एक बेच्दैनौँ, दुई बेच्दैनौँ, तिन बेच्दै बेच्दैनौँ, बरु हिँ मर्ला हामी बेच्दैनौँ।
एक बेच्दैनौँ, दुई बेच्दैनौँ, तिन बेच्दैनौँ। आदरणीय दर्शकवृन्द, सुवेदी परिवारले पालेको यो 17 वर्षीय भाले यदि खाने अथवा चाहिँ यसका पासुला चपाउने तपाईँको इच्छा थियो छ, 2 लाख तिर्न तयार हुनुहुन्छ भने तपाईँ निराश हुनुहोस्, किन भन्दाखेरि अब सुवेदी परिवारले यो भालेलाई बेच्ने छैन, एज अ फ्यामिली मेम्बरको रूपमा चाहिँ ट्रिट गर्छ र यसलाई छुट्टै सेपरेटली चाहिँ बस्ने खाने इत्यादिको व्यवस्था चाहिँ मिलाउँछु भन्नुभएको छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा तपाईँहरू मिडियाकर्मी आउनुभयो होइन, धेरै राम्रो भयो। यो भालेलाई पनि प्रचार प्रसारमा तपाईँहरू ल्याइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
यो भालेलाई यसो छोड्दैन मिल्छ हजुरले?
मिल्छ।
यो डरायो धेरै भयो, 1 घन्टा जति नै भयो कि हामीसँग बसेको। ल भाग्यो हेर्नुहोस् है आदरणीय दर्शक पनि भागेको छ, सम्भवतः डराए पनि होला, केही समयपछि यो अभ्यस्त पनि हुनसक्छ। म्याडम अन्तिममा केही भन्न चाहनुहुन्छ?
आउनुभयो, सबभन्दा खुसीको कुरा यही भयो, हामी पनि चिनिनु पायौँ भालेले गर्दा होइन र। अनि त्यहाँदेखि तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। अब यही हो हामीले भन्ने। यस्तै गरेर भोलि गएर यसलाई पनि अझ प्रचार प्रसारमा आमा गरिदिन हजुर अनुरोध गर्छु।
अझ प्रचार प्रसार गर्न चाहिँ अनुरोध गर्नुहुन्छ। आदरणीय दर्शकवृन्द, दाङको सान राजा महाराजाहरूले खाने चिज त्यो एउटा बट्टाइ र यसै गरी चाहिँ दाङको स्पेसल परिकार मासुजन्य परिकार अन्तर्गत चाहिँ बदिया भाले पर्छ। दर्शकवृन्द, यो 17 वर्षीय भालेको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको विषयमा जानकार एकजना यहाँ हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो बसन्तराज पौडेल।
के बुझ्नु भएको छ त यो भालेको विषयमा?
यो भाले एक किसिमको ऐतिहासिक भाले रहेछ। यहाँ हामी आउँदाखेरि हामीले के बुझ्यौँ भनेपछि यो 17-18 वर्षमा लागेको छ, यो 17 वर्ष पुगेर 18 वर्षमा लागेको छ। यो भालेलाई चाहिँ नि खुवाउने खाने विभिन्न चरणहरू आउँदा आउँदै यसको चाहिँ नि भाग्यले गर्दाखेरि यो मर्न पाएन, अहिलेसम्म बाँच्यो। अस्ति यसका दुईवटा पोथी थिए, दुईवटा पोथीमध्ये एउटा पोथी चाहिँ नि दुईवटा श्रीमती थिए, दुईवटा श्रीमती निसन्तान, बहुबिबाह गरेर चाहिँ निसन्तान थियो फेरि।
मतलब श्रीमती थिए, बहुविवाह गरेर रहेछ, निसन्तान,
दुर्भाग्यले निसन्तान भएर एउटा चाहिँ नि बुढी मरेपछि 3-4 दिनसम्म यो गुप्तवास बस्यो होइन, झोक्रायो रियल्ली
झोक्रायो। रियली हो यो? घर पर देख्नु भएको छ, तपाईँ देख्नु भएको छ, हो तपाईँलाई थाहा छ यो कुरा। ल ल थाहा पाएको मान्छे आइदिनु प्लिज।
माथि बस्यो, तालमा बस्यो,
2-3 वर्ष यो माथि
कसले तपाईँले देख्नु भएको? ल आइदिनु न पछाडि प्लिज। देख्नु भएको तपाईँले आफ्नै आँखाले देख्नु भएको?
ल हो हो देख्यो ल
आदरणीय दर्शकवृन्द, बहुविवाह गरेको यो भालेको एउटा जेठी श्रीमती हो कि कान्छी?
त्यो त
त्यो जेठी र कान्छी छुट्याउन सक्ने अवस्था छैन, तिनी दुई बहिनी हुन्, हेर्दाखेरि ठ्याक्कै उस्तै छन्। अब जेठी र कान्छी त्यसले त चिन्छ चिन्दैन, हामीलाई झन् के चिन्नु हामीले।
भनेपछि एउटा श्रीमतीको मृत्यु भइसकेपछि 2-3 दिनसम्म गुप्तवास बसेको त पिरमा काजक्रिया गर्नलाई बसेको हो
यो चाहिँ नि तपाईँको माथि बैकलमा गएर बसेछ, हामीले त हरायो भन्ने सोच्यौँ।
मजा खोज्यो यहाँ।
भाले
भने यहाँले तपाईँले देख्नु
त्यसले थाहा पायो क्या।